राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज दशैंको पाँचौं दिन स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरी मनाइयो। कोरोना नियन्त्रण गर्न नेपाल सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अछाममा दुलही पुर्याएर फर्कने क्रममा बस दुर्घटना, 4 जनाको ज्यान गयो, 13 जना घाइते। बुटोलमा प्रहरीसँगको झडपमा परेर 4 जनाको ज्यान गयो। बदनामी कमाउने र विवादमा पर्ने काम नहोस् भन्दै मन्त्रीहरूलाई माधव नेपालको निर्देशन। स्याङ्जामा पनि जीप दुर्घटना, 3 जनाको मृत्यु, पुरै गाउँ शोकमा। र एनआरएनए को 10औं महाधिवेशन तथा विश्व सम्मेलन स्थगित। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज दशैंको पाँचौं दिन स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरिएको सम्बन्धी प्रसङ्ग। आज दशैंको पाँचौं दिन शक्तिपीठ देवी मन्दिर तथा घर घरमा पूजा कोठाहरूमा आज स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरियो। नवदुर्गाको पाँचौं दिनमा शक्ति स्वरूपा देवी स्कन्द माताको पूजा आराधना गरिन्छ भने असोज शुक्ल षष्ठी तिथिमा शक्ति स्वरूपा देवी कात्यायनीको पूजा गरिन्छ। स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूरा हुने शास्त्रीय कथन रहेको छ। यस्तै कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। यस्तै असुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय मान्यता छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल कोरोना महामारी नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण बेलायत सरकारले नेपाली नागरिकलाई भिसा दिएको बताउनुभयो। उहाँले नेपालले पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा नियन्त्रण गर्न सरकार सफल भएको बताउनुभयो। यस्तै प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको समेत बताउनु भएको छ। अब अछाममा बस दुर्घटना भएको सम्बन्धी प्रसङ्ग। अछाममा दुलही पुर्याएर फर्कँदै गरेको बस भिरबाट खस्दा 4 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 1मा राति 11 बजेपछि से 1 च 1763 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा पञ्चदेवल विनायक नगरपालिका 3 का 18 वर्षका जीवन जैसी, 18 वर्षकै सर्व बोहरा, 21 वर्षका जीवन नेउपाने र 17 वर्षका हिमाल नेपालीको ज्यान गएको हो। घाइते भएका 13 जना मध्ये 2 जनालाई थप उपचारका लागि बाँकेको नेपालगञ्जमा रिफर गरिएको छ। अरूको जिल्ला अस्पतालमा नै उपचार भइरहेको छ। केही घाइतेको अवस्था भने गम्भीर रहेको छ। अब प्रहरीसँगको झडपमा परेर 4 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। रूपन्देहीको बुटोलमा प्रहरीसँगको झडपमा परेर 4 जनाको ज्यान गएको छ। मोतीपुर औद्योगिक क्षेत्रमा आइतबार प्रहरीसँगको झडपमा परेर घाइते भएका मध्ये 4 जनाको ज्यान गएको हो। उपचारका लागि 5 जना प्रहरीसहित 13 जनालाई ल्याइएकोमा 3 जनाको अस्पताल आइपुग्दा नै ज्यान गइसकेको र थप 1 जनाको उपचारका क्रममा ज्यान गएको बुझिएको छ। ज्यान गुमाउनेमा सबै सर्वसाधारण रहेका छन्। यस्तै बुटोलको मोतीपुरमा अहिले पनि कर्फ्यू लागेको छ। झडपका क्रममा सुरक्षाकर्मीको गोली लागेर 4 जनाको ज्यान गएपछि स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीले हिजो दिउँसो 4 बजेदेखि मोतीपुरमा कर्फ्यू लगाएको हो।
अब मन्त्रीहरूलाई माधव नेपालको निर्देशन सम्बन्धी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्यनिष्ठताका साथ देश र नागरिकको हितमा काम गर्न निर्देशन दिनुभएको छ। पार्टीबाट नियुक्त मन्त्रीहरूलाई पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम हुने विश्वास लिएको बताउनुभयो। उहाँले देश र नागरिकको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष नेपालले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचारजन्य प्रवृत्तिहरूबाट मुक्त हुन सचेत गराउनु भएको छ। यस्तै अध्यक्ष नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम नहोस् भन्दै आदेश पनि दिनुभएको छ। अब स्याङ्जामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। आइतबार साँझ वालिङ 10 मादी खोला नजिकै भएको जीप दुर्घटनामा परी एउटै गाउँका 203 जनाको मृत्यु भएको छ। गल्याङ नगरपालिका 10 लिहु डाँडाका 77 वर्षीय दलबहादुर पल्ली र 32 वर्षीय गङ्गा पल्ली, सोही वडाको गाउँ सौराकी 4 वर्षीय करिश्माको मृत्यु भएपछि अहिले गाउँ नै शोकमा डुबेको छ। जीपमा सवार रहेका 19 जना मध्ये आइतबार वालिङ स्थित प्राथमिक अस्पतालमा उपचारका क्रममा 2 जना र गैराती पोखरा स्थित मणिपाल अस्पतालमा थप 1 सहित 3 जनाको मृत्यु भएको हो। गल्याङ नगरपालिका 10 की करिश्मा थापाको मणिपाल अस्पताल पोखरामा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। र खबरको अन्त्यमा एनआरएनएको 10औं महाधिवेशन स्थगित भएको सम्बन्धी प्रसङ्ग। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 10औं अन्तर्राष्ट्रिय महाधिवेशन तथा विश्व सम्मेलन स्थगित भएको छ। आइतबार भर्चुअल रूपमा सम्पन्न अन्तर्राष्ट्रिय कार्यकारी सचिवालय बैठकले महाधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। आगामी अक्टोबर 23 देखि 25 सम्म सङ्घको 10औं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुने मिति तय भएको थियो। अन्तर्राष्ट्रिय महाधिवेशन तथा विश्व सम्मेलन स्थगित गर्ने निर्णय भएको सङ्घका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिनुभयो। यस्तै डाक्टर हेमराज शर्माको अनुसार 65% प्रतिनिधि छनौटबारे परराष्ट्रको परिपत्रलाई स्वीकार नगरेर त्यसबारे कानुनविद तथा परराष्ट्रसँग थप परामर्श गर्ने निर्णय भएको बुझिएको छ। अधिवेशनको नयाँ मितिबारे थप निर्णय भने अर्को साता हुने भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज दशैंको पाँचौं दिन स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरी मनाइयो। कोरोना नियन्त्रण गर्न नेपाल सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अछाममा दुलही पुर्याएर फर्कने क्रममा बस दुर्घटना, 4 जनाको ज्यान गयो, 13 जना घाइते। बुटोलमा प्रहरीसँगको झडपमा परेर 4 जनाको ज्यान गयो। बदनामी कमाउने र विवादमा पर्ने काम नहोस् भन्दै मन्त्रीहरूलाई माधव नेपालको निर्देशन। स्याङ्जामा पनि जीप दुर्घटना, 3 जनाको मृत्यु, पुरै गाउँ शोकमा। र एनआरएनएको 10औं महाधिवेशन तथा विश्व सम्मेलन स्थगित। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।